बालेन्द्र शाह नेतृत्व सरकारलाई पुष्पकमल दाहाल प्रचण्ड भारी पर्ने संकेत दिए। अहिलेसम्मकै यस्तो चुनौती, यसबारे पुरै जानकारी। नेकपा एमालेका नेता मल्लबाट बलात्कृत महिला भन्छिन्, यो भन्दा बढी बर्बाद हुन बाँकी के नै रहेको छ। कुनै पनि हालतमा बालेन शाह नेतृत्वको सरकारले मलाई न्याय दिएरै छोड्नेछ भन्दै गरिन् यस्तो कुरा सार्वजनिक। कि अब साँच्चीकै बालेन शाह नेतृत्वको सरकारले बलात्कृत भएकी ती महिलालाई न्याय दिन सक्ला त? यसबारे पुरै जानकारी। नेपाल र भारतको सुरक्षा व्यवस्थामा कडाई गर्दै नेपाल सरकार छानबिन प्रतिवेदनलाई अर्थपूर्ण र पूर्वाग्रही भन्दै अर्को आयोग गठन गर्न नेकपाको संयुक्त माग, सरकारलाई दिए यस्तो चुनौती। ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीप्रति नेकपाले जनायो आपत्ति, यसबारे पुरै जानकारी। अन्तत बालेन्द्र शाह नेतृत्वको सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अघि बढाउने, यी शीर्ष नेताहरू धमाधम पक्राउ पर्दै, यसबारे पुरै जानकारी। अधिकार आयोगको प्रतिवेदन बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रवि लामिछाने लगायत अन्य शीर्ष नेताहरूको विदेश यात्रा रोकिन सक्ने, रवि लामिछाने र बालेन्द्र शाहलाई आयो यस्तो चुनौती। शेरबहादुर देउवा दम्पति सम्पत्ति शुद्धिकरणमा तानिँदा सभामुख अर्यालकै कुल सम्पत्तिमाथि उठ्यो प्रश्न, आज सरकारले चाल्यो यस्तो कदम। र रवि लामिछानेको घाँटीमा पासपोर्ट र सहकारीको तरबार रहेको छ, देश खातेपाते गुण्डा गजडीहरूको हातमा गएको छ भन्दै शाहले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेलाई लगाए यस्तो आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत बालेन्द्र शाह नेतृत्वको सरकार एकपछि अर्को गर्दै यस्तो एक्सनमा उत्रिएको छ भने अब सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान अघि बढाउने भए लगत्तै अब शीर्ष नेताहरू एक एक गरेर जेल जाने भएका छन् भने के साँच्चीकै बालेन शाह नेतृत्वको सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको ठूलो घोटालाको फाइल खोलेर भ्रष्टाचारीहरू र घोटाला गर्ने व्यक्तिहरूलाई कारवाही गर्न सक्ला त भन्दै अहिले आम नेपाली जनताहरूले बालेन शाह नेतृत्वको सरकारप्रति गम्भीर प्रश्न उठाएका छन्। नेपालको इतिहासकै सबैभन्दा लज्जास्पद र सङ्गठित अपराध मानिएको नक्कली भुटानी शरणार्थी प्रकरण लामो समयदेखि अदालतमा अल्झिरहेको छ भने यो मुद्दा अझैसम्म पनि अन्तिम किनारा लाग्न सके। फागुन 21 गतेको निर्वाचनबाट बालेन्द्र शाह बालेनको नेतृत्वमा शक्तिशाली सरकार बनेको छ भने यो सरकार बनेसँगै अनुसन्धानको चरणमा रहेका केही मुद्दाहरू उजुन्ने क्रम सुरु भएको छ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले ठूला भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता प्रकरणका फाइलहरू खोलिरहेका छन् भने त्यसैले उच्च तहका नेतासम्म मुछिएको भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान फेरि अगाडि बढ्न सक्ने चर्चा अहिले चलिरहेको छ। विगतको राजनीतिक शक्ति सन्तुलनका कारण प्रकरणमा आरोपित शक्तिशाली धेरै व्यक्तिहरू प्रारम्भिक अनुसन्धानमै छुटाइएको आवाज उठिरहेको छ भने यस्तोमा बालेन शाह नेतृत्वको सरकारले ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउला कि नल्याउला भन्ने पनि अहिले गम्भीर प्रश्न उठेको छ। धेरैको लागि गम्भीर जिज्ञासाको विषय नक्कली भुटानी शरणार्थी प्रकरण बनेको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यकै सञ्चालनमा भएको घटनामा पनि धेरैजनाले आशंका गरेका छन्। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारलाई आम नेपाली नागरिकहरूले नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई छिटोभन्दा छिटो कारवाही गर्नको लागि माग समेत राखेका छन् भने यो सँगै बालेन्द्र शाह नेतृत्वको सरकारमाथि अहिले निकै नै ठूलो चुनौती थपिएको छ। दर्शकबिनहरू, मानव अधिकार आयोगको प्रतिवेदन बालेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश यात्रा रोकिन सक्ने भएको छ भने अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह र रवि लामिछाने भने निकै नै चिन्तित बनेका छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोहका क्रममा भएको हिंसात्मक घटनाबारे राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदनले राजनीतिक वृत्तमा हलचल पैदा गरेको छ भने 76 जनाको ज्यान गएको सो घटनाको जिम्मेवार ठहराइएका ठूला नेता र पदाधिकारीहरूको विदेश भ्रमणमा रोक लाग्न सक्ने देखिएको छ। प्रतिवेदनका मुख्य बुँदाहरूमा को को परे घेरामा भनेर पनि अहिले प्रश्न उठेको छ भने प्रतिवेदनमा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्व पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधान सेनापति अशोक राज सिग्देल लगायतलाई घटनाको जिम्मेवारीका पात्रको रूपमा अहिले औँल्याइएको छ। किन रोकिएको छ विदेश यात्रा भनेर प्रश्न उठेको छ भने अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता अनुसार गम्भीर मानव अधिकार उल्लङ्घनको आरोप लागेका व्यक्तिहरूलाई अमेरिका, अस्ट्रेलिया र युरोपियन देशहरूको भिजा नदिने वा भ्रमणमा प्रतिबन्ध लगाउने सम्भावना निकै नै रहेको छ। तत्कालीन सुरक्षा परिषदका सदस्यहरूलाई परिस्थितिको सही मूल्याङ्कन गर्न नसकेको र आन्दोलनकारीहरूलाई उक्साएको वा हिंसा रोक्न नसकेको आरोप समेत रहेको छ। त्यस्तै आयुक्त लिली थापाको संयोजकत्वमा बनेको समितिले 500 पेजको पृष्ठभूमि र 63वटा सिफारिस सहितको विस्तृत प्रतिवेदन अध्यक्षलाई बुझाइसकेको छ भने अहिले यो प्रतिवेदन सार्वजनिक हुन नदिएर सच्याउन आयोगमाथि चर्को दबाव परेको समाचारहरू बाहिरिएका छन् भने यदि यो प्रतिवेदन हुबहु कार्यान्वयन भएमा नेपालका धेरै भिआइपीहरूका लागि अन्तर्राष्ट्रिय यात्रा भने कठिन हुने देखिएको छ। दर्शकबिनहरू, रवि लामिछानेको घाँटीमा पासपोर्ट र सहकारीको तरबार रहेको छ। देश खातेपाते र गुण्डा गजडीहरूको हातमा गएको छ भन्दै आज भारत दाहालले यस्तो कुरा सार्वजनिक गर्दै रवि लामिछाने र बालेन्द्र शाहप्रति कडा कटाक्ष गरेका छन्। पछिल्लो समय विकसित राजनीतिक बहसबीच राजनीतिक विश्लेषक दाहालले दिएको कडा टिप्पणी फेरि चर्चामा आएको छ भने उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राजनीतिक अवस्था र समग्र शासन प्रणालीबारे तीव्र आलोचना समेत गरेका छन्। दाहालले आफ्नो अभिव्यक्तिमा सहकारी प्रकरण र पासपोर्ट विवादलाई लिएर रवि लामिछानेमाथि राजनीतिक दबाव बढ्दै गएको संकेत समेत गरेका छन् भने उनका अनुसार अहिलेको परिस्थितिले राजनीतिक नेतृत्वमाथि गम्भीर प्रश्न उठाएको छ र निर्णय प्रक्रियामा ठूलो चुनौती देखिएको छ। उनले सरकार र पार्टी संरचना दुवै कमजोर हुँदै गएको टिप्पणी गर्दै वर्तमान अवस्थालाई अस्थिरतासँग जोडेर व्याख्या समेत गरेका छन्। यसै क्रममा उनले देशको शासन शैलीप्रति पनि कडा असन्तुष्टि जनाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेको शक्ति खोसिएको र उनी निरही जस्तै भएको उनको बुझाइ समेत रहेको छ। त्यस्तै उनले बालेन्द्र शाहप्रति संकेत गर्दै देश पातेपातेहरूले चलाएको भन्दै गम्भीर आरोप पनि लगाएका छन् भने त्यस्तै उनले सरकार त गयो, सरकार त पार्टी पनि, त्यस्तै उनले सरकार त गयो, सरकार त पार्टी पनि गयो, अहिले रवि लामिछाने केही पनि गर्न सक्ने अवस्थामा छैनन्, उनीहरूको कुनै पनि योजना कार्यान्वयन हुने देखिँदैन, पासपोर्ट र सहकारीका विषयमा उनीमाथि ठूलो दबाव रहेको छ, अहिले राजनीतिक रूपमा उनी कठिन अवस्थामा रहेका छन्, उनले जानकारी गराएका छन् भने यो सँगै अहिले यो विषय भने सामाजिक सञ्जालमा निकै नै चर्चित बनेको छ। दर्शकबिनहरू, नेकपा एमालेका नेता मल्लबाट बलात्कृत खत्री भन्छन्, यो भन्दा बढी बर्बाद हुन बाँकी के नै रहेको छ, मलाई बालेन शाह नेतृत्वको सरकारले न्याय दिनेछ भन्दै आज यस्तो कुरा सार्वजनिक गरेकी छिन्। सरकारले केही समय अघि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिशोधको आधारमा पक्राउ गरेको भन्दै कार्यकर्ता र समर्थनहरूले माइतीघर मण्डलमा विरोध प्रदर्शन गरे। त्यही बेला माइतीघरमा न्यायका लागि धरनामा बसेकी एकजना महिलामाथि नेकपा एमालेका समर्थन 81 जाइलागेका थिए। धरना बसेकी महिला थिइन् कालीकोट शुभकालिका गाउँपालिका 6 की जमुना खत्री। कर्णालीका नेकपा एमालेका नेता कर्णबहादुर मल्लले आफूमाथि बलात्कार गरेको भन्दै उनले आमरण अनसनमा बसेकी थिइन्। उनले मल्लको तस्बिरमा नेकपा एमालेको चिन्ह प्रयोग गरेको भन्दै कार्यकर्ताहरूले लछार पछार समेत पारेका थिए भने पार्टी नभई व्यक्तिले बलात्कार गरेको नेकपा एमालेका कार्यकर्ताहरूले तर्क समेत राखेका थिए। सुरुमा जिल्ला प्रहरी परिषद ललितपुरमा जोहरी दिएकी पीडितले पछि बलात्कारको जोहरी दर्ता गराएकी थिइन् भने नेता मल्ल मुगुको सोरु गाउँपालिका 10 का स्थायी बासिन्दा हुन् भने काठमाडौँको चन्द्रगिरी नगरपालिका 7 बस्दै आएका उनलाई नेपाल प्रहरीले चैत 14 गते पक्राउ गरेको थियो। तर धरोटीमा निस्कने सम्भावना देखेपछि जमुना पुनः माइतीघरमै धरनामा रहेकी छिन् भने बलात्कारीले खुल्ला आकाशमुनि हिँड्न पाउनु हुँदैन भन्दै उनी एक्लै सडकमा रहेकी छिन्। त्यस्तै उनलाई नेताको आवरणमा शक्ति लगाएर आरोपी छुट्ने डर रहेको छ भने आफ्नो ज्यानको सुरक्षाको अनुभूति नभएको भन्दै उनले मल्लको आजीवन कारावास पुर्याउनु पर्ने माग समेत राखेकी छिन्। जेनजी आन्दोलनको छानबिन प्रतिवेदनलाई अर्थपूर्ण र पूर्वाग्रह भन्दै अर्को आयोग गठन गर्न नेकपा संयुक्तले यस्तो माग गरेको छ। नेकपा संयुक्तले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनलाई अर्थपूर्ण र पूर्वाग्रह भन्दै अर्को आयोग गठन गरेर भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ गर्न माग समेत गरेको छ भने पार्टीका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले जारी गरेको विज्ञप्तिमा वर्तमान बहालवाला न्यायाधीशहरूको अध्यक्षतामा शक्तिशाली छानबिन आयोग बनाउनु पर्ने उनले माग समेत गरेका छन्। पार्टीको हालै सम्पन्न राष्ट्रिय सम्मेलन आयोजना कमिटिको बैठकले विभिन्न 11 बुँदे समसामयिक प्रस्तावहरू पारित गरेको विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। बैठकले विक्रमसम्म 2048 देखिका उच्च पदस्थ कर्मचारी र राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरेको छ भने यस्तै मध्यपूर्वको द्वन्द्वको कारण सिर्जित ऊर्जा सङ्कट समाधान गर्न र बजारमा व्याप्त महँगी नियन्त्रण गर्न सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै पार्टीले आत्मनिर्भर अर्थतन्त्रको निर्माण, रोजगारी प्रबन्धन र ऊर्जा सङ्कट समाधानका लागि नेपाली भान्सालाई विद्युतीकरण गर्ने कार्ययोजना ल्याउन सरकारलाई दबाब दिएको छ भने असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्ने र बहुध्रुवीय विश्व व्यवस्था अनुसारको आर्थिक प्रणाली विकास गर्नुपर्नेमा पार्टीले जोड दिएको छ। नेकपा संयुक्तले आगामी असोजभित्र जिल्ला तहमा सङ्गठन विस्तार गरी मङ्सिरमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय समेत गरेको छ।